देशको हाल के भन्नु यहाँ गोलमाल र बेहाल छ। देशको हाल के भन्नु यहाँ गोलमाल र बेहाल छ। नागरिकता जस्तो सस्तो छ साह्रै, स्वाधीनता दाउमा छ।
कोही माइका लाल छैनन्, फेरि पनि म भन्दैछु, कोही माइका लाल हुनेवाला छैनन् जसको आमा वा बाबुको आधारमा नागरिकताको आधारमा नागरिकता दिइयोस् भन्ने कुरो।
कि त भन्नु पर्यो, यहाँ राष्ट्रपतिज्यूमाथि प्रश्न उठाउने मित्रहरूले भन्नु पर्यो, संविधानको यो नियम कानुन धारा उपधारा बमोजिम यो पत्र गतिलो छैन भने च्यातेर देखाउनुहोस् नि त, सक्नुहुन्छ?
नेपालमा विदेशी नागरिकलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा देशभक्त नेपालीलाई किमार्थ मान्य हुँदैन। यसको विरुद्ध देशभक्त नेपालीहरूले आवाज उठाउनुपर्छ।
आज यो विधेयक पास भयो र फिर्ता आयो र फेरि हामीले पास गर्यौँ भने एक दुईवटा निर्वाचनपछि सांसद र मन्त्री समेत नेपाली लेन्डुप दोर्जेहरू बन्नेछन्।
हामी मौसम अनुसार उभिन्छौँ। हामी कहिलेकाहीँ हाम्रो राष्ट्रियता पूर्व फर्किँदा एक खालको राष्ट्रियता, पश्चिम फर्किँदा अर्को राष्ट्रियता, उत्तर फर्किँदा एउटा राष्ट्रियता, दक्षिण फर्किँदा अर्को राष्ट्रियता देख्छौँ।
सत्ता पक्षको गठबन्धनको गलपासोका रूपमा नागरिकता विधेयकलाई त्यहाँ पिस्ने र देशलाई विभाजित गर्ने खालले जानुहुन्छ जस्तो मलाई लाग्दैन।
देशको हाल के भन्नु यहाँ गोलमाल र बेहाल छ। देशको हाल के भन्नु यहाँ गोलमाल र बेहाल छ। नागरिकता जस्तो सस्तो छ साह्रै, स्वाधीनता दाउमा छ। राष्ट्रपतिजीले संविधानको धारा 103 उपधारा 3, 113 र उपधारा 3 अनुसार राज्य व्यवस्था समितिको प्रतिवेदन लगायत नागरिकताका समग्र पक्ष विचार गरेर यसलाई पुनर्विचारको लागि पठाउनु उचित मात्र होइन, राष्ट्रियताको रक्षाको लागि उहाँको कर्तव्य नै हो। संविधानको धारा 114 अन्तर्गत जारी अध्यादेशलाई यो उहाँले पुनर्विचारको लागि धारा 113 प्रयोग गरेको कुरालाई एकै ठाउँमा राखेर चर्चा गर्नु त्यो संविधान सम्मत राजनीतिगत कुनै किसिमले पनि उचित छैन। कति नागरिकता नपाउने को हुन्, कतिले पाएका छैनन् र कतिले नेपालको नागरिकता गैरकानुनी किसिमले पाएका छन्, त्यसको छानबिन गरौँ अनि बल्ल थाहा हुन्छ कतिले पाएका छैनन् भन्ने कुरा। भारत, बङ्गलादेश, मालदिप्स, भुटान लगायत संसारका अरू देशमा चाहिँ नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले राजनीतिक बाहेकका अधिकार स्थायी आवासीय पत्र प्राप्त गर्ने र 7 वर्षपछि अङ्गीकृत नागरिकता पाउने व्यवस्था गर्नुपर्छ भन्नु कसरी गलत हुन्छ? यसलाई गलत भन्ने तर्क जनसङ्ख्याको राजनीतिबाट चिरकाल नेपालको राजनीतिक अस्तित्वलाई धरापमा पार्ने मनसायबाट प्रेरित तर्क हो त्यो। वास्तविक नेपालीले नागरिकता पाउने र विदेशीका लागि ढोका खुलै नछोड्ने कुरा त नेपालको राष्ट्रिय हितमा छैन र। र नागरिकता जस्तो संवेदनशील विषय यति धेरै मान्य सांसदहरूले संशोधन हाल्नुभयो, राष्ट्रपतिले पुनर्विचार गर्न पठाउँदाखेरि संसदीय समितिमा छलफल गर्न पनि तयार नहुने कुरा यस्तै हो त लोकतन्त्रको अभ्यास? यही नै हो त राष्ट्रियताप्रतिको संवेदनशीलता? कसैले भन्न सक्छ? सकिँदैन। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी संविधान र कानुन बमोजिम अगाडि बढ्ने भनेर प्रतिबद्ध छौँ। संविधान निर्माण गर्दा अहिले यहाँ बस्नुभएका, अगाडि बस्नुभएका कतिपय नेताहरूलाई देखिरहेको छु र म कतिको स्मरण गरिरहेको छु। 5 वर्षदेखि 7 वर्षसम्म नेपाली नागरिकसँग बिहा गरेर आउने विदेशी महिलाको लागि अवधि तोक्ने कुरा त सहमति भएको थियो। त्यो बेला संविधान जारी गर्ने जुन प्रतिकूल स्थिति थियो त्यो प्रतिकूल स्थितिलाई ध्यानमा राखेर पछि हाम्रो बहुमत भइहाल्छ, अमुक अमुक पार्टी मिलेपछि बहुमत भइहाल्छ, पछि राख्ने भनेको होइन। अनि आज त्यो प्रतिबद्धताबाट पछि हटेर संसदीय दलमा पनि छलफल छैन, पार्टीमा पनि छलफल छैन, बालुवाटारमा बस्ने 5 दलको संयन्त्र कुन संविधानको कुन धारा अन्तर्गत हो त्यो? त्यसले त्यहाँबाट जे फैसला गर्यो त्यो संविधानभन्दा माथि हुन्छ? यदि त्यस्तो हो भने राजतन्त्र किन समाप्त गरेको त? 5 दलीय एउटा अमिर छन् नि कतिपय देशमा, त्यस्तो अमिर प्रणाली गरे हुँदैन, यो मिल्दैन। यस्तो यो राष्ट्रियताको संवेदनशील विषयमा यस्तो गर्न मिल्दैन। अब अर्को यसैसँग सम्बन्धित कतिपय मानिसहरूले चाहिँ यो नागरिकताको विषय यो बाबुआमा भएकालाई नदिने गर्यो, के गर्यो भन्ने कुरा त्यो सम्पूर्ण गलत हो। अनुहार हेरेको छैन, रङ्ग हेरेको छैन, वास्तविक नेपाली नागरिकका सन्तानले नागरिकता पाउनु हुँदैन भनिएको छैन। तर नेपालमा विदेशी नागरिकलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा देशभक्त नेपालीलाई किमार्थ मान्य हुँदैन। यसको विरुद्ध देशभक्त नेपालीहरूले आवाज उठाउनुपर्छ।
लेन्डुप दोर्जेको विरोध यो संसारमा कुनै कुना छैन होला नगर्नेहरू। हामीले पनि धेरै गर्यौँ लेन्डुप दोर्जे देशघाती भनेर। आज यो विधेयक पास भयो र फिर्ता आयो र फेरि हामीले पास गर्यौँ भने एक दुईवटा निर्वाचनपछि सांसद र मन्त्री समेत नेपाली लेन्डुप दोर्जेहरू बन्नेछन्। अन्तत नेपाल सिक्किम र फिजी हुने खतरा बढ्दो छ। यो इतिहासले देखाएको कुरा हो, प्रमाणहरू धेरै छन्। सभामुख महोदय, नेपाल भारत बीचको सम्बन्ध इतिहास जस्तिकै पुरानो छ। भारत बेलायती उपनिवेशबाट मुक्त भयो, तर भारतीय शासकवर्गमा बेलायती उपनिवेशवादको अवशेष यथावत छ। यो एउटा तथ्य 2064 सालमा 7 दलको बैठकमा गिरिजाप्रसाद कोइरालाजी र पुष्पकमल दाहालजीले यस दुई मुनिको हवाला दिँदै भन्नुभएको थियो, एक मधेस एक प्रदेश त भारतको इच्छा हो। 7 दलको बैठकमा, यो अन्त कतै भन्नुभयो होइन, इतिहास साक्षी छ। र यसकारण 1900 सुगौली सन्धिभन्दा अगाडि नेपाल भारत सीमा खुला थिएन। 1950 को शान्ति तथा मैत्रीको नाउँमा आएको सन्धिदेखि नेपाल भारत खुला सीमा भयो र यसले नेपालको नागरिकता समस्या ल्यायो। यो सत्य हो। र यसकारण कुनै पनि सच्चा नेपाली नागरिक, देशभक्त नेपाली नागरिकले नेपाली नागरिकता पाउनुपर्छ, तर कुनै पनि न्युमा विदेशीलाई नेपालको नागरिकता दिनु देशघात हुनेछ। यस्तो काम यो संसदले गर्नु हुँदैन, हामी सचेत हुनुपर्छ। अब यो 5 दलको गठबन्धन सरकारको समर्थनमा नेपाली कङ्ग्रेसको वर्तमान देउबाजीको सरकार गठन भयो र यस साउन 6 गते यो नागरिकता विधेयक बहुमतबाट पारित गरियो, 16 गते प्रमाणीकरणको लागि पठाइयो र 29 गते राष्ट्रपतिबाट फिर्ता भयो। र यो विधेयकमा नेपाली नागरिकसँग विवाह गरेको विदेशी महिलाले तत्काल नागरिकता पाउने व्यवस्था छ। नेपाली महिलाले भारतीय नागरिकसँग विवाह गरेमा 7 वर्ष कुर्नुपर्छ, यहाँ आइसकेकै छ। र केही संसारको उदाहरण छ। अमेरिकामा पहिला नै 3 वर्षदेखि त्यहाँ कुर्नुपर्छ, बेलायतमा पनि 3 वर्ष, बङ्गलादेशमा 5 वर्ष, भुटानमा त बच्चा जन्मेकोले नागरिकता पाएपछि मात्र पाउने रहेछ। हामी कहाँ यो किन राखिएन? र नेपालको संविधान 2019 दोस्रो संशोधन 2032 मा विदेशी महिलालाई नेपालको वैवाहिक नागरिकता 5 वर्षपछि दिने उल्लेख थियो। यो 32 सालको कुरा हो, त्यसलाई किन हामी छोड्छौँ? इतिहास हेरौँ। र साथसाथै 63 साल यता 3 जनाको मुचुल्का सरजमिन गराई जन्मको आधारमा नेपाली नागरिकता विदेशीलाई पनि दिइयो, त्यो खारेज गर्नुपर्छ। अनि मात्र तिनका सन्तानलाई हामीले नेपाली हो होइन छानबिन गरेर मात्र यहाँ वंशजको नागरिकता दिने उल्लेख छ, त्यो नागरिकता अगाडि बढाउन मिल्छ। त्यसकारण यो विधेयक जुन राष्ट्रपतिबाट आएको हो, यसलाई फिर्ता भएको, यसलाई हामीले सच्याउने।
सम्माननीय राष्ट्रपतिज्यूले यो संसदले प्रक्रिया मिचेर पास गरेको विधेयकका नागरिकता विधेयकका बारेमा राष्ट्र प्रमुखको नाताले संविधानका अधिकारहरू प्रयोग गरेर संसदलाई पुनर्विचार गर्न पठाउनु भएको छ र त्यसमा पनि आज फेरि उसै गरी अस्ति जसरी प्रक्रिया मिचियो त्यसरी नै हतार हतारमा यो कुरा लिएर आइएको छ। यो अत्यन्त गलत छ। यसले लोकतन्त्रको प्रतिनिधित्व गर्दैन, जनताको आवाज सुन्दैन, सत्ता पक्षको गठबन्धनको गलपासोका रूपमा नागरिकता विधेयकलाई त्यहाँ पिस्ने र देशलाई विभाजित गर्ने खालले जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो गलत हुन्छ र पछि यसका दूरगामी परिणामहरू देखिन सक्दछन्। यो कुनै नागरिकता कुनै भेग, क्षेत्र, अनुहारको रङ्ग, लिङ्ग हेरेर हुँदैन। यो नेपाली जाति, नेपाल राष्ट्रका नागरिकहरूले प्राप्त गर्ने कुरा हो। यसमा कसैको विभेदको दृष्टिकोण पनि छ जस्तो लाग्दैन। तर प्रक्रिया, यहाँ कुराहरू उठे, एकदम भावविह्वल कुराहरू उठे, उठ्न सक्दछन् र हामीले सम्बोधन गर्नुपर्छ। तर सभामुख महोदय, आयो केतिर मतलब छैन, कसरी आयो, संविधान बमोजिम राष्ट्रपतिले पठाउनु भयो, यसमा प्रश्न उठाउने मिल्छ त्यो? कि त भन्नु पर्यो यहाँ राष्ट्रपतिज्यूमाथि प्रश्न उठाउने मित्रहरूले भन्नु पर्यो संविधानको यो नियम कानुन धारा उपधारा बमोजिम यो पत्र गतिलो छैन भने च्यातेर देखाउनुहोस् नि त, सक्नुहुन्छ? त्यो त सक्नुहुन्न। त्यसैले म अनुरोध गर्न चाहन्छु, हिजो जुन गलत तरिकाले पास गरिएको छ त्यसरी नगरौँ, व्यापक छलफल गरौँ, सहमति कायम गरौँ। र यहाँ अर्को पनि कुरा उठ्यो, रङ्ग बदल्यो। रङ्ग त उहाँहरूले बदल्नुभयो, समितिले के भनेर पास गरेको थियो? हिजो राज्य व्यवस्था समितिमा रहेर 7 वर्षको प्रावधान वैवाहिक अङ्गीकृतहरूको विषयमा राख्नुपर्छ भन्ने कुरा गर्दा निकै ठुलो स्वरले कराउनेहरू अहिले सांसद होइन मन्त्री हुनुहुन्छ, उहाँहरूले रङ्ग फेरेको होइन। यो कुराको पक्षमा वकालत गर्न मिल्छ? त्यो मिल्दैन। अर्को पनि बताउन चाहन्छु, संसारमा एक दर्जन पनि देश छैनन् जहाँ यस सम्बन्धी प्रक्रिया सुरु नगरिया होस्, समय अवधि नराखिया होस्। सभामुख महोदय, राखिएको छ। भारतमै 7 वर्ष राखिएको छ। भुटानको दृष्टान्त यी माननीयज्यूहरूले दिनुभयो। अमेरिकामा 3 वर्ष छ, बेलायतमा 3 वर्ष छ, यो त थाहा छ नि। अनि दिउँसैकी आँखा चिम्लेर काहीँ पनि नभएको कुरा हामीले पारित गर्ने, त्यसका निम्ति जबरजस्ती गर्ने, त्यो कुरा मिल्छ जस्तो लाग्दैन। हेक्का राखौँ, भारतमै पनि इन्दिरा गान्धी प्रधानमन्त्री किन नभएको? धेरै कुरा नगरौँ। त्यसैले चाहिँ हामी 3 अर्ब जनसङ्ख्या भएको देशहरूबाट घेरिएका छौँ। यो अत्यन्तै संवेदनशील छ। नागरिकताको विषय सस्तो नबनाऊ।
एउटा विधेयक संसदले पारित गरेर सम्माननीय राष्ट्रपतिज्यू समक्ष पठायो। केही सन्देशसहित त्यो फिर्ता भएको अवस्थामा हामी छलफल गरिरहेका छौँ। मैले सरसर्ती सबै हेरेँ सभामुख महोदय, त्यो सन्देशमा प्रस्तुत विधेयकका कुन दफा या कुन धारा, कुन दफा विशेष गरी संविधान विपरीत छ भन्ने कुरो पाइएन। त्यसकारणले संविधान अनुसार यो विधेयक चाहिँ यहाँ अमान्य छ भन्ने कुरो यदि पाएको भए एक ढङ्गले छलफल अगाडि बढ्थ्यो होला। तर त्यो नपाएको हुनाले अलिकति बढी निबन्धात्मक जस्तो लाग्यो त्यो सन्देश, अलिक बढी निबन्धकै कतिपय भावी कतिपय अतीतका, जस्तो म उदाहरण दिन्छु, 32 सालमा को उल्लेख छ त्यहाँ। 32 साल नागरिकता ऐनमा एउटा व्यवस्था गरिएको थियो र किन छोटै समयमा त्यसमा पुनरावलोकन गरियो, त्यस विषयमा पनि सामान्य राष्ट्रपति कार्यालय अथवा राष्ट्रपतिज्यूको सन्देशमा उल्लेख छ। अब कसरी अब हामीले टुङ्ग्याउने त्यो, कसरी त्यसबेला किन राखियो, अब त्यसका भएका पात्रहरू यहाँ छैनन्, पृथ्वीमै छैनन्, बाहिर गइसके, डकुमेन्टले अर्कै बोल्छ फेरि। त्यसकारण यी सबै विषयहरूलाई हेर्दाखेरि मलाई के लाग्यो भने यदि हामीले स्पष्ट रूपले भन्न खोजेको विषय के हो भने जसको आमा बाबु जन्मका आधारमा नागरिक छन् तिनका छोराछोरीले पाउनुपर्छ कि पर्दैन। यो 7 वर्ष भइसक्यो संविधान जारी भएको र अहिलेसम्म हामी अमलमलाएर कसले राखिरहेछौँ एक। र यदि लैङ्गिक समानता खोजेकै हो भने म सदनको ध्यान आकर्षित गर्न चाहन्छु, संविधानको धारा 11(2) को ख कार्यान्वयन गर्ने कि नगर्ने, त्यसमा किन बोलिँदैन फेरि? मैले अस्ति नै बोल्दाखेरि भनेको थिएँ कोही माइका लाल छैनन्, फेरि पनि म भन्दैछु कोही माइका लाल हुनेवाला छैनन्। जसको आमा वा बाबुको आधारमा नागरिकताको आधारमा नागरिकता दिइयोस् भन्ने कुरो। त्यस कारणले सभामुख महोदय, यो जहाँसम्म 22 महिना लगाएर त्यो प्रतिवेदनको विषयमा पनि उल्लेख छ त्यो सन्देशमा, तर त्यहाँ सहमति भएको होइन भन्ने कुरा त स्पष्ट छ। त्यहाँ सहमति हुन सकेको थिएन, सहमति नभएको हुनाले नै नेकपाको संसदीय के अरे सचिवालयमा गएको हो त्यो। सभामुख महोदय, म अब टुङ्ग्याउनै लाग्यो। रह्यो जहाँसम्म राष्ट्रिय सहमतिको कुरा, सभामुख महोदय, राष्ट्रिय सहमति म 48 सालदेखि देख्दैछु, यो गाजरको बाँसुरी हो, मनलाई बजाइदियो मनलाई खाइदियो, अहिले पनि त्यसै रूपले प्रयोग हुँदैछ। धन्यवाद।
सरकारले नागरिकता विधेयक प्रस्तुत गर्यो। यो नागरिकता विधेयक दुवै संसदबाट पारित भयो। संसदीय सर्वोच्चता अथवा संसदीय प्रणालीमा संसदले पारित गरेको विधेयकलाई अन्तिम स्वीकृति प्रमाणीकरण सम्माननीय महामहिम राष्ट्रपतिज्यूले गर्नुपर्ने हो। त्यो गर्नमा 14 दिन विलम्बपछि फेरि यो सदनमा पुनर्विचारका लागि संविधानको धारा टेकेर आएको छ। यसलाई हामीले अन्यथा लिन मिल्दैन। तर नागरिकता विधेयकको आवश्यकता थियो कि थिएन भनेर हेर्दा भर्खरै पूर्ववक्ता मान्यजीले पनि भन्नुभयो राष्ट्रिय सहमति, सबैको सहमति, एकता हुनु जरुरी छ। यो वस्तु आफै बोल्छ, तथ्य आफै बोल्छ। 2063 को अन्तरिम संविधान हामीले बनायौँ। यहाँ बनाउनेहरूमध्ये नै यो हलमा छौँ, त्यो संविधान नचाहनेहरू यो हलमा हुनुहुन्न। 2063कै संविधानलाई टेकेर हामीले नागरिकता ऐन ल्यायौँ, हामी सबै त्यसमा सहमत छौँ, सर्वसम्मतिले त्यो ऐन आयो। त्यस पछाडि फेरि त्यो 72को संविधान जारी गऱ्यौँ, 72को संविधानमा हामी सबै सहमत छौँ, सहमत नहुनेहरू यहाँभित्र हुनुहुन्न। तत्पश्चात सङ्घीय कानुन बमोजिम नागरिकता प्रदान गरिनेछ जन्मसिद्धका सन्तानलाई भनेर हामीले व्यवस्था गऱ्यौँ। 7 वर्ष ऐन बनाएनौँ, बनाउने कोसिस गऱ्यौँ, कसैलाई दोष लाउन चाहँदिनँ सभामुख महोदय, बनाउने कोसिस गऱ्यौँ 75 सालमा, विधेयक ल्यायौँ, त्यो विधेयक समितिमा गयो, समितिमा 22 महिना अल्मलियो, नागरिकता विहीनहरूले नागरिकता पाउने छाटकाट भएन र हामी अल्मलियौँ। तत्पश्चात फेरि त्यसैलाई हामीले अध्यादेशको रूपमा ल्यायौँ। अध्यादेश राष्ट्रपति महोदयले लालमोहर लगाउँदै गर्दा उहाँलाई त्यसको ज्ञान भएकै हो। त्यही अध्यादेशलाई फेरि जस्ताको तस्तै अहिलेको सरकारले 79 मा त्यो विधेयकलाई लिएर आएको छ। त्यसैले यो राष्ट्रिय सहमति विधेयक आफैमा देखिन्छ। तर यसमा पनि विवाद कहाँ देखिन्छ भने सभामुख महोदय, हामी यस्तो खालको भएछौँ, हामी मौसम अनुसार उभिन्छौँ। हामी कहिलेकाहीँ हाम्रो राष्ट्रियता पूर्व फर्किँदा एक खालको राष्ट्रियता, पश्चिम फर्किँदा अर्को राष्ट्रियता, उत्तर फर्किँदा एउटा राष्ट्रियता, दक्षिण फर्किँदा अर्को राष्ट्रियता देख्छौँ। त्यसैले समस्या गरेको छ। त्यसकारण यसमा यो विधेयक अहिलेको आवश्यकतामा लाखौँ नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित भएकालाई नागरिकता दिने कुरालाई निर्वाचनसँग, राजनीतिसँग, राजनीतिक दलसँग नजोडिकन राष्ट्रिय सहमतिकै आधारमा यो हलबाट एक स्वरले पास गरेर यसलाई पठाउनुपर्छ। अन्यथा हामीले हिजो बोलेका कुरालाई नै हामीले अडान लियौँ भने हामीले आफूले बोलेको कुरा, संसदले बोलेको कुरा नजिर हुने भएको हुनाले हिजो के बोल्यौँ आज त्यो कुरालाई ख्याल गरेर हामी बोल्यौँ भने यो सर्वसम्मत पास हुन्छ। यसलाई विलम्ब गर्नु जरुरी छैन।